आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल फागुन 2 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। सुरुमा लागौं प्रमुख समाचारहरूतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिनमा तानिए। आउँदो वर्ष 2081 सालमा 34 दिन सार्वजनिक बिदा, पृथ्वी जयन्ती र शहीद दिवसको दिन बिदा थपियो। 10 मेगावाटसम्मका जलविद्युत आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता पीपीए खुल्ला गर्ने नेपाल विद्युत प्राधिकरणको निर्णय। यौनिक तथा लैङ्गिक अल्पसंख्यकलाई राजनीतिमा आरक्षणको माग गर्दै सर्वोच्चमा रिट। सर्वपक्षीय बैठकपछि ताप्लेजुङको प्रसिद्ध शक्तिपीठ पाथिभारामा केबलकार निर्माणको काम अघि बढ्ने। झापाको कचनकवल गाउँपालिकामा हात्ती आक्रमणबाट ज्यान जोगाउन मुस्किल परेपछि बसाई सर्नेको संख्या बढ्दै 4 वर्षमा 1608 घर परिवार अन्यत्र गए। आज वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा देशभर विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदै आजै प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे पनि। नेकपा माओवादी केन्द्रले केन्द्रीय सदस्यको संख्या 151 जनामा सीमित गर्ने, 258 केन्द्रीय सदस्यको पद धरापमा। प्राचीन शाक्य गणराज्यको राजधानी सहर कपिलवस्तुको तिलौराकोटको उत्खननमा यो आकारको बौद्ध मन्दिरको भग्नावेश फेला। पाकिस्तानमा नयाँ सरकार बनाउन 6 दलीय गठबन्धन, नवाज शरीफका भाइ प्रधानमन्त्रीको उम्मेद्वार। र कुवेतलाई हराउँदै नेपाल एसीसी महिला प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा प्रवेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको छानबिनमा पर्नु भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले लामिछाने र ग्यालेक्सी 4K टेलिभिजनका मालिक गीतेन्द्र बाबु राईमाथि छानबिन थालेको हो। यस क्रममा विभागले लामिछाने र राईको ब्याङ्किङ खाताको विवरण मागेको छ। माघ 8 गते नेपाल ब्याङ्क सहित अन्य 19वटा ब्याङ्कलाई लामिछाने र राईको विवरण मागेको विषय हालै सार्वजनिक भएको छ। चिठीमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको जाँचबुझको सिलसिलामा आवश्यक परेकाले ब्याङ्क खाता विवरण, खाता खोल्दाको कागजातहरू र ब्याङ्क मौजदात पठाइदिन अनुरोध गरिएको छ। आउँदो वर्ष 2081 सालमा 34 दिन सार्वजनिक बिदा हुने भएको छ। गृह मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशित गरेको बिदा सूची अनुसार 2081 साल वैशाख 1 गतेदेखि चैत मसान्तसम्ममा 27 दिन पर्व बिदा र 7 दिन दिवसको बिदा गरी 34 दिन सार्वजनिक बिदा परेको हो। राजपत्रमा प्रकाशित सूचना अनुसार महिला कर्मचारीहरूका लागि हरितालिका तीज पर्व बिदा दिइएको छ। त्यस्तै जितिया मनाउने महिला कर्मचारीहरूले जितिया पर्वको बिदा पाउँछन्। शिक्षण संस्थाहरूमा वसन्त पञ्चमीमा थप बिदा हुन्छ। काठमाडौँ उपत्यकामा विभिन्न जात्राका लागि थप 4 दिन, गौरा पर्व मनाउने क्षेत्रमा 1 दिन, सिरुवा पापनी पर्व मनाउने ठाउँमा 1 दिन सार्वजनिक बिदा छ। त्यस्तै अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका दिन अपाङ्गता भएका कर्मचारीले बिदा पाउँछन्। त्यस्तै आउँदो वर्ष वर्षभरिका शनिबार बिदा 53 दिन परेको छ। राजपत्रमा प्रकाशित बिदा सरकारी तथा गैर सरकारी क्षेत्रका लागि लागू हुन्छ। विदेशमा रहेका नेपाली नियोगहरूले सम्बन्धित देशका सार्वजनिक बिदाहरूलाई समेत हेरी बढीमा 18 दिनसम्म सार्वजनिक बिदा आफैले व्यवस्थापन र समायोजन गर्न सक्छन्। जनयुद्ध दिवसको बिदा सर्वोच्च अदालतको आदेशसँगै यस वर्षदेखि नै बदर भएको थियो। अर्को वर्षका लागि शहीद दिवस र पृथ्वी जयन्तीको बिदा पनि थप भएको छ। नेपाल विद्युत प्राधिकरणले 10 मेगावाटसम्मका जलविद्युत आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता पीपीए खुल्ला गर्ने निर्णय गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालक समितिको आजको बैठकले 10 मेगावाटसम्मका नदी प्रवाह र अर्ध जलाशययुक्त जलविद्युत आयोजनाहरूसँग जहिले र जति पनि पीपीए गर्ने निर्णय गरेको हो। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्वदेशी साना लगानीकर्ताहरूको विद्युतमा लगानी प्रोत्साहन गर्न 10 मेगावाटसम्मका आयोजनाहरूमा पीपीए सीमा लागू नहुने व्यवस्था गरिएको बताउनुभयो। यसअघि कोटा प्रणालीका कारण 10 मेगावाटसम्मका जलविद्युत आयोजनाहरूको पीपीए हुन सकिरहेको थिएन। प्राधिकरणले अहिलेसम्म सबै प्रकारका आयोजनामा गरी 9200 मेगावाटको पीपीए गरिसकेको छ। प्राधिकरणले पीपीए भइसकेका जलविद्युत आयोजनाहरूको क्षमता वृद्धि गरिएमा थप विद्युत खरिद गरिदिने निर्णय पनि गरेको छ। विभेदकारी निर्वाचन कानून संशोधन गर्न आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यकको पहुँच नै स्थापित हुन नसक्ने निर्वाचन पद्धतिले अन्यायमा परेको भन्दै सर्वोच्चमा रिट दायर भएको हो। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको हक अधिकारका लागि स्थापना भएको मायाको पहिचान नेपालले निर्वाचन कानून संशोधन गर्न अन्तरिम आदेश माग गर्दै रिट दर्ता गरेको कार्यकारी निर्देशक एवं पहिलो संविधान सभाका सदस्य सुनिल बाबु पन्तले जानकारी दिनुभयो।
ताप्लेजुङ जिल्लाको प्रसिद्ध शक्तिपीठ पाथिभारामा केबल कार निर्माणको काम अघि बढ्ने भएको छ। केबल कार निर्माण गर्ने विषयमा विभिन्न पक्षसँग आवश्यक सहजीकरण र वार्ता गर्न गठन भएको सर्वदलीय र सर्वपक्षीय सरोकार समितिको बैठकपछि निर्माणको काम अघि बढाइने भएको हो। सो समितिको सोमबार बसेको बैठकमा यहाँ केबल कार निर्माण गर्न नहुने अडान राख्दै आएको संघर्ष समितिसँग वार्ता गर्ने कामलाई निरन्तरता दिँदै निर्माण कार्यलाई पनि अघि बढाउने निर्णय भएको हो। समितिले उनीहरूलाई पनि वार्ताका लागि बोलाएको र सहभागी सदस्यहरूले सकेसम्म सबै पक्षको सर्वसम्मतिबाट निर्माणको काम थाल्ने विषयमा छलफल गरेका थिए। केबल कार निर्माण गर्न नहुने भन्दै गठन भएको संघर्ष समितिले भने आफ्नो अडान कायमै राखेको छ। यसअघि पाथिभारामा निर्माण हुन लागेको केबल कारको कामलाई अघि बढाउन सबै पक्षसँग वार्ता र आवश्यक सहजीकरण गर्ने उद्देश्यले ताप्लेजुङ जिल्लाका जिल्ला समन्वय समितिका प्रमुखको संयोजकत्वमा गत महिना उक्त समिति गठन गरिएको थियो। सोमबारको बैठकमा समितिका सबै पक्षले निर्माणको काम थाल्ने र असहमति पक्षसँग आगामी दिनमा वार्तालाई निरन्तरता दिने निष्कर्ष निकालेको थियो। सोही सहमति अनुसार निर्माणको काम सुरु गरिने पाथिभारा केबल कार दर्शन प्रालीका प्रतिनिधि रुद्र पौडेलले जानकारी दिनुभयो। झापाको कचनकवल गाउँपालिकामा हात्ती आक्रमणबाट ज्यान जोगाउनका लागि बसाई सर्नेको संख्या बढ्न थालेको छ। दैनिक आउने जंगली हात्तीबाट जनधनको क्षति हुन थालेपछि स्थानीयवासी बसाई सर्न थालेका हुन्। पालिकाबाट 4 वर्षको अवधिमा 1608 घर परिवार बसाई सरेर पालिकाभन्दा अन्यत्र गएका गाउँपालिकाको कार्यालयले जनाएको छ। कचनकवल 1 घेराबारी निवासी 55 वर्षीय सीता सुवेदीले हात्तीले पटक पटक घर भत्काएर अन्नबाली खाएपछि आफ्नो परिवार बसाई सर्न बाध्य भएको बताउनुभयो। गएको जेठमा हात्तीले घर भत्काएर भण्डारण गरेको अन्नबाली समेत खाइदिएपछि उहाँको परिवार कमल गाउँपालिका 6 मंगलबारे डेरा गरेर बसेको छ। जंगली हात्तीको हुल दैनिक जसो बस्तीमा पस्न थालेपछि गाउँमै बस्न सक्ने अवस्था नै नरहेको स्थानीयवासीको भनाइ छ। वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा आज देशभर विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदैछ। विद्याकी देवी भएकाले विशेष गरी साहित्यकार, कलाकार, पत्रकार, शिक्षक र विद्यार्थी आआफ्ना कला साधनाका वस्तु कलम, कापी, कुची र वाद्य यन्त्रलाई सरस्वतीका रूपमा पूजा आराधना गर्छन्। सरस्वतीलाई तान्त्रिकहरूले तन्त्र सिद्धिका लागि तारा देवीका रूपमा मान्छन्। आजका दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने जनविश्वास छ। आजका दिन विवाह, व्रतबन्ध, गुफा राख्ने र बेलविवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्न नपर्ने मान्यता पनि छ। यसैबीच नेपाल सहित विश्वका अधिकांश देशमा आज प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे पनि मनाइएको छ। हरेक वर्ष फेब्रुअरी 14मा प्रेमी प्रेमिकासँगै प्रियजनमा प्रेम र सद्भाव साटासाट गरेर प्रणय दिवस मनाउने गरिन्छ। युवा युवतीले यस दिनलाई आफ्नो प्रेम व्यक्त गर्ने दिनका लागि पनि लिने गर्छन्। आजका दिन प्रेमको प्रतीकका रूपमा रहेको रातो गुलाबको फूल आफ्ना प्रियजनलाई दिने चलन छ। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा प्रणय दिवस मनाउन थालिएको विश्वास गरिन्छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय सदस्यको संख्या 151 जनामा सीमित गर्ने भएको छ। मंगलबारदेखि काठमाडौँमा जारी विधान अधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको विधान मस्यौदामा केन्द्रीय समिति 151 सदस्य बनाउने उल्लेख छ। यो विधान कार्यान्वयनमा गएपछि माओवादीका 258 सदस्यको पद धरापमा पर्नेछ। माओवादीमा हाल 409 जना केन्द्रीय सदस्य छन्। पछिल्लो पटक 2080 साउन 21 गते विस्तार गरिएको केन्द्रीय समितिमा 409 जना सदस्य थिए। केन्द्रीय समिति 151 जनामा सीमित गर्दा कम्तीमा 258 जनाको पद धरापमा पर्ने भएको हो। प्राचीन शाक्य गणराज्यको राजधानी सहर कपिलवस्तुको तिलौराकोटको उत्खननमा यु आकारको बौद्ध मन्दिरको भग्नावेश फेला परेको छ। तिलौराकोटको केन्द्रीय संरचना परिसरको पश्चिमतर्फ मध्य भागमा यस्तो संरचना फेला परेको हो। विगतका वर्षदेखि नै केन्द्रीय संरचना परिसर क्षेत्रको विस्तृत जानकारी लिन उत्खनन भइरहेको पुरातत्वविदहरूको भनाइ छ। पुरातत्व विभागका प्रमुख पुरातत्व अधिकृत भास्कर गेवालीका अनुसार केन्द्रीय संरचना परिसरको उत्खननमा विभिन्न चरणमा निर्माण भएका संरचनाका साथै यु आकारको बौद्ध मन्दिरको भग्नावेश फेला परेको बताउनुभयो। उहाँले केन्द्रीय संरचना परिसरमा विभिन्न चरणमा निर्माण भएका सुरक्षा पर्खाल, बिहार स्तूपा, बिहारको मध्य भागमा यु आकारको बौद्ध धर्मसँग सम्बन्धित संरचना पाइएको बताउनुभयो। अब विदेशको खबर। पाकिस्तानमा पूर्व प्रधानमन्त्री नवाज शरीफ नेतृत्वको पाकिस्तान मुस्लिम लीग नवाज PMLN ले 6 दलीय गठबन्धनमा नयाँ सरकार बनाउने भएको छ। PMLN र बिलावल भुट्टो नेतृत्वको पाकिस्तान पिपुल्स पार्टी PPP मिलेर पाकिस्तान डेमोक्रेटिक मुभमेन्ट PDM नामको गठबन्धन बनाएका हुन्। पाकिस्तानमा सम्पन्न चुनावमा पूर्व प्रधानमन्त्री इमरान खान समर्थित स्वतन्त्र उम्मेद्वारहरूले सबैभन्दा धेरै सीट जितेका छन्। उनीहरूसँग दलीय हैसियत नभएकाले दोस्रो स्थानमा रहेको PML-N को नेतृत्वमा गठबन्धन बनेको हो। गठबन्धनमा आबद्ध दलका नेताहरूले संयुक्त पत्रकार सम्मेलन गरी चुनावमा एक अर्का विरुद्ध प्रतिस्पर्धा गरे पनि अब मिलेर आर्थिक संकटलाई पार लगाउने बताएका छन्। पूर्व प्रधानमन्त्री नवाज शरीफले आफ्नो कान्छो भाइ शहबाज शरीफलाई नयाँ प्रधानमन्त्रीको उम्मेद्वार बनाउनु भएको बीबीसी हिन्दीले जनाएको छ। अकुत सम्पत्ति कमाएको मुद्दामा 7 महिना जेल बसेका शरीफलाई विशेष अदालतले सफाई दिएको थियो। र अब खेल समाचार। कुवेतलाई हराउँदै नेपाल एसीसी महिला प्रिमियर कप क्रिकेटको सेमी फाइनलमा पुगेको छ। मलेसियाको क्वालालम्पुरमा आज भएको क्वार्टर फाइनलमा कुवेतले डकवर्थ लुइस नियम DLS का आधारमा 8 विकेटले हराउँदै नेपाल सेमी फाइनलमा पुगेको हो। वर्षाले प्रभावित खेलमा नेपालले 12 ओभरमा 50 रनको लक्ष्य पाएको थियो। नेपालले 6 ओभर 5 बलमा 2 विकेट गुमाएर लक्ष्य भेटायो। नेपालकी कप्तान इन्दु वर्माले not out 22 run बनाइन्। कुवेतकी मारियम ओमरले 1 विकेट लिइन्। यसअघि टस जितेर ब्याटिङ गरेको कुवेतले 20 ओभरमा 9 विकेट गुमाएर 73 रन बनायो। कुवेतकी प्रियदा मुरलीले 29 रन बनाइन्। नेपालकी सीता राणा मगरले ह्याट्रिक गरिन्। त्यस्तै कविता कुँवर र रुबिना छेत्रीले समान 2 विकेट लिइन्। अब नेपालले सेमी फाइनलमा मलेसियासँग खेल्नेछ। फाइनल पुग्ने टोलीले एसिया कप खेल्नेछन्। हवस् त दर्शकबिन, 2080 फागुन 2 गते बुधबारको ताजा समाचार आजलाई यति नै। हरेक दिनको ताजा समाचारका लागि तलको सब्स्क्राइब बटन थिच्नुहोला र लाइक र सेयर गर्न नबिर्सिनुहोला। तपाईलाई लागेको प्रतिक्रिया र सुझाव हाम्रो कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। आजको ताजा समाचारबाट बिदा दिनुहोस्। नमस्कार।